नमस्कार, संविधान कहिलेको आजको श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। संविधान सभाले गठन गरेको प्रश्नावली प्रस्ताव समितिको म्याद फेरि संविधान सभाले थप गरेको छ, तर यसबीचमा असहमतिका स्वरहरू बढेका छन्। अर्थात् ए माओवादी नेतृत्वको विपक्षी मोर्चाले संविधान सभा बहिष्कार गरिरहेका बेलामा राप्रपा नेपालले समेत आफ्ना मागहरूको सम्बोधन नगरिएको भन्दै संविधान सभा र यसको प्रक्रियामा सहभागी नहुने संकेत दिए पछाडि अब जारी हुने संविधान र त्यस पछाडिको अवस्थाका विषयमा पनि विभिन्न अड्कलबाजी काटिन थालेको छ। अहिले भइरहेको संविधान लेखन प्रक्रिया र यसले आउन सक्ने परिणतिका विषयमा आज हामी संविधानविद डाक्टर विपिन अधिकारीसँग कुराकानी गर्छौँ। स्वागत छ तपाईँलाई।
नमस्ते, ठिक छु।
आराम हुनुहुन्छ? अहिले यो जुन गतिमा जुन तरिकाबाट संविधान सभा अगाडि बढिरहेछ, पछिल्लो दिनमा जुन खालको गतिविधि देख्यो डाक्टर साहब, तपाईँलाई स्वाभाविक लागेको छ अस्वाभाविक?
अस्वाभाविक नै हो। वास्तवमा एउटा त एक वर्ष जति भरमग्दुर प्रयास गर्दा पनि केही हुन नसकेको एउटा परिस्थिति, अर्को अब बल्ल अलिकति भए पनि एकबाट दुई, दुईबाट तिन जाला कि भन्ने एउटा चाहना, अनि एउटा प्रक्रिया बल्ल बल्ल सुरु हुन लागेको छ। अनि त्यो प्रक्रियाप्रति एउटा प्रतिपक्षको भयङ्कर ठुलो अविश्वास र अनि जो सत्तापक्ष छ या भनौँ जुन एउटा दुई तिहाईको दाबी गरिरहेको पक्ष छ, उसलाई चाहिँ अब के देखिन्छ भने उसले यो विकल्पहरू दिएर हामीसँग संविधान बनाउनका लागि एउटा कोरा कागज मात्र होइन कि हामीसँग धेरै विकल्पहरू छन्, आऊ कुरा गरौँ भन्न नसकेको परिस्थिति। अब मोटामोटी रूपमा अहिलेको सिचुएसन यो हो।
तपाईँले भन्न खोजिरहेको चाहिँ सत्ता पक्षले जो भूमिका निर्वाह गरिरहेको छ, अर्थात् संविधान सभा भलै त्यहाँ न सत्ता पक्ष न विपक्ष हुन्छ, तर आखिरमा हामीले नचाहँदा नचाहँदै र परिकल्पना नगर्दा नगर्दै पनि सत्ता पक्ष र विपक्षका रूपमा संविधान सभा विभाजित भयो र त्यहाँनिर भूमिकाका हिसाबले तपाईँ दुवैका सँग सन्तुष्ट हुनुहुन्न।
विभाजित कमी कमजोरीहरू देखिन्छन् र जति भनिन्छ नि, जस्तो तपाईँले भन्नुभयो कि संविधान सभामा पक्ष विपक्ष हुँदैन, त्यो कुरो चाहिँ होइन। हाम्रोमा यो धेरै पण्डितहरू भएर त्यस्तो भनेको हो, नभए निर्वाचनका आधारमा चल्ने कुनै पनि संस्थाबाट जो निर्वाचित व्यक्ति हुन्छ उसले आफ्नो कन्स्टिट्युएन्सीको प्रतिनिधित्व गर्दछ। कोही बलिया हुन्छन्, कोही निर्धा हुन्छन्, कोही कमजोर हुन्छन्। निर्धा हुने एकदम कम होलान्, कमजोर चाहिँ त्यसभन्दा बढी होलान्, बलिया त हुन्छन् नै। भनेपछि संविधान निर्माण गर्दाखेरि पनि पक्ष र प्रतिपक्ष हुन्छ, किनभने निर्वाचन भएपछि त्यहाँ विभाजन हुन्छ, त्यो चाहिँ मानसिकताको आधारमा पनि हुन्छ, प्लस एउटा सैद्धान्तिक धरातलका आधारमा पनि हुन्छ। त मैले देख्दाखेरि त्यहाँ समस्या होइन।
संविधान लेख्ने बेलामा नि, संविधान लेख्ने बेलामा अर्थात् संविधान लेखनको प्रक्रियामा जो बलियो छ, तपाईँले भनेको उसले काहीँ न काहीँ सत्ताको या शक्तिको एडभान्टेज लिने,
सैद्धान्तिक आधारमा उसले जेलाई रुचाएको छ त्यो कुरो टेबलमा आउँछ। हेर्नुहोस्, होइन, हामी दुवै चुनाव लड्यौँ, तपाईँले अलिकति राम्रो चाहिँ मार्जिन पाउनुभयो, मैले पाइनँ। अब मैले तपाईँको मार्जिनको ठाउँमा मेरो चाहिँ एउटा मलाई स्थापना गर्नु पर्यो भन्न मिल्दैन। के भन्न मिल्छ भने ठिक छ, तपाईँ जितेर आउनुभएको छ, तर मेरा लागि कहाँ स्पेस छ दिनुहोस्, म पनि चाहिँ तपाईँको जितमा चाहिँ खुसियाली मनाउन चाहन्छु, तर मेरो लागि स्पेस कहाँ कहाँ हो भन्नु पर्यो। त अहिले हाम्रो राजनीति त्यस्तो छैन।
हार्नेले स्पेस माग्ने।
हार्ने हारेको हो, त्यसमा कुनै शङ्का हुनु हुँदैन। हार्नेले जित्यो भने त चुनावको केही अर्थ भयो?
तर त्यहीँनिर सबभन्दा ठुलो प्रश्नको आकार बढ्दै गएको र खाडलको आकार बढ्दै गए पनि त्यहीँ हो जस्तो लाग्छ डाक्टर साहब।
हो हो
हार्नेले पनि के भनिरहेको छ भने मलाई तिमी ठाउँ कहाँ दिन्छौ, र कतिपय बेलामा हाम्रो नेपालीमा एउटा उखान छ नि, पछि आउने बिचमा सुत्ने भन्छौँ क्या हामी।
हो
उसले चाहिँ मुख्य भागमै, केन्द्रबिन्दुमै, मुटुमै आफूलाई ठाउँ खोजिरहेको छ।
हो खोजिरहेको छ र त्यो त्यसैले गर्दा समस्या भएको हो। यदि चुनावलाई चुनाव भनेको जनमत हो, जनमतले म्यान्डेट दिन्छ अनि म्यान्डेटले संविधान दिन्छ भन्ने कुरो सामान्य कुरोलाई मात्र स्वीकार गरिदिने हो भने म्यान्डेटवाला को हो, अङ्कगणितवाला को हो, को चाहिँ मार्जिनमा बस्ने हो? त मार्जिनमा बस्ने भनेको सुसाइडल चाहिँ होइन कि, होइन? म यो मार्जिनमा गर्ने चाहिँ अब इतिहासबाट बिलायो भन्ने पनि होइन, आत्महत्या गर्यो भन्ने पनि होइन। यति मात्र हो कि आजका लागि एउटाले बाटो तय गर्छ, अर्को पछि लाग्छ, भोलि चाहिँ होइन हामीले बाटो जुन तय गरिएको छ त्यो गलत थियो, विकल्प हामीसँग छ भनेर जसले जान्छ, जनतालाई कन्भिन्स गर्छ, धेरै भोट ल्याउँछ, उसले संशोधन गर्छ। संविधानको पोलिटिक्स चाहिँ त्यस्तो हुन्छ।
आज सत्ता पक्षले भनौँ या विपक्षले, अर्थात् ठुला दुई तिहाईको दाबी गर्ने दलले भनौँ, तथापि दुई तिहाई उनीहरूले पुर्याउँछन् कि पुर्याउँदैनन् त्यो त हामीले मतदान गरेर त हेरेका छैन, होइन?
हो
उनीहरूले पार्टीगत रूपमा पाएको मतका आधारमा र केही दल हामीले जोड्दाखेरिमा त्यो अनुमान लगाइरहेको हो।
हो, सामान्य रूपमा राजनीतिक तथ्य त्यस्तो छ।
त्यो अवस्थामा चाहिँ तपाईँले भने जस्तै विपक्षीले पनि सोचिरहेको चाहिँ कतै संविधान भनेको एकचोटि लेखिए पछाडि हामी भन्छौँ नि ढुङ्गाको अक्षर, आखिरमा तपाईँले आवधिक निर्वाचन गरिसके पछाडि संविधानमा संशोधन भन्ने एउटा प्रावधान त हुन्छ होइन?
हुन्छ नि, एकदमै हुन्छ।
किन यति धेरै अहिले नै ऊ मेरा लागि स्पेस भएन भने साँच्चै आकाशै पो झर्छ कि?
हो, त्यो के हो भने एउटा राजनीति गर्नेले आफ्नो धरातल कहाँ खुम्चिँदैछ, कहाँ चाहिँ त्यो चाहिँ विस्तारित हुँदैछ, त्यो चाहिँ बुझ्नु पर्दछ। अहिले के छ भने खास गरी अहिलेको अपोजिसन पोलिटिक्समा के देखिन्छ भने आफूलाई एउटा के 7 वर्ष अगाडि एउटा क्रान्ति भएको थियो, जनयुद्ध भएको थियो, म्यान्डेट त्यसले स्थापित गरेको हो। हामीले त्यो बेलाको लाल पूर्जा अहिले चाहिँ बेच्न पाउनुपर्छ त्यसअनुसार भन्ने एउटा सोचाइ देखिन्छ। त्यस्तो हुँदैन रहेछ, हुँदैन। डेमोक्रेटिक पोलिटिक्सको लिमिटेसन के हो भने एकपल्टको झन्डाबाल सधैँ झन्डाबाल हुँदैन, एकपल्टको बिर्ताबाल सधैँ बिर्ताबाल हुँदैन। डेमोक्रेटिक पोलिटिक्सले आजको जनमतका आधारमा बिर्ता दिन्छ, भोलिको जनमतको आधारमा खोज्दछ हेर्नु। र हामीसँग के छ भने संविधानका लागि सूत्रहरूको कमी होइन, हरेक पार्टीहरूसँग यहाँ सूत्रहरू छ। प्रश्न के छ भने आफ्नो आजको हैसियतलाई कबुल गर्ने, त्यो कबुल गर्ने परिस्थिति देखिएको छैन। धेरैलाई लाग्दछ कि हामीमाथि अन्याय भयो। अब र्याङठ्याङ मिलाउने कुरो राजनीतिक कुरो होला, तर जनमतले जुन निर्धारण गरेको छ त्यो त हुन्छ नै। जस्तो भनौँ काङ्ग्रेस र एमाले आफ्नो एउटा उनीहरूसँग एउटा साझा प्रोग्राम छ आज, तर त्यो साझा प्रोग्राम तपाईँको चुनाव हुँदाखेरिको होइन नि त। चुनावमा जितहार भएको छ, एउटा 1 नम्बर भएको छ, अर्को 2 नम्बर, अर्को 3, अर्को 4। के छ भने जो 1 नम्बर र 2 नम्बर भयो उसले आफ्नो चाहिँ जुन एउटा डिफरेन्सेसहरू थियो त्यसमा गिभ एन्ड टेक गर्यो। तपाईँलाई लाग्छ ए माओवादीको कुरा अर्को होला, तर एमाले र कङ्ग्रेसका बिचमा शासकीय स्वरूपका बारेमा कहिले कुरा मिलेको थियो? थिएन होइन।
सबभन्दा ठुलो फरक
सबभन्दा ठुलो फरक थियो होइन। एमाले जहिले पनि या त चाहिँ नबुझिने खालको शासकीय स्वरूप या बुझिनेमा इजरायली प्रणालीको वकालत गर्यो र अहिले आएर के भयो भने ठिकै छ, गिभ एन्ड टेक गरे, उनीहरूले पनि आफ्नो कन्स्टिट्युएन्सीलाई कम्प्रोमाइज गरेका छन्। यो भनेको छैन कि
त्यहीँनिर डाक्टर साहब मलाई एउटा मनमा खड्किएको कुरा चाहिँ राजनीतिक दलहरूको त्यो तपाईँले भने जस्तै संविधान लेखन होस्, सहमति गरिदिँदा अर्थात् केही चिज छोडिदिँदा, केही चिज प्राप्त गर्नका लागि केही चिज छोड्दा र संविधान बन्छ भने राजनीतिक दलहरूले त्यो प्रक्रिया पनि अपनाउनुपर्छ भन्ने मत पनि होला।
हो एकदमै
तथापि तपाईँ जनतासँग जे भनेर मत माग्नुहुन्छ नि, आज राप्रपा नेपाल भनिरहेको छ नि, हामीले जनतासँग प्राप्त गरेको झन्डै 7 लाख मत भनेको त्यो सनातन हिन्दू राष्ट्र बनाउनका लागि थियो, त्यो हामीले राजतन्त्रलाई कुनै न कुनै रूपमा स्थापित गर्नका लागि थियो, त्यो भएर कम्प्रोमाइज गरेर जान सक्दैनौँ भन्छ नि। उसले एउटा राजनीतिक धर्म, दलीय धर्म देखाइरहेछ। तर एमाले, ए माओवादी, मधेसवादी मोर्चा या काङ्ग्रेस, उनीहरूले जनतासँग जे नाममा मत मागेका थिए उनीहरू नअडेको कारण ठिकै हो कि के लाग्छ तपाईँलाई?
देखाएको छ। होइन, उनीहरूले आफआफ्नो आधारमा मत प्राप्त गरे। हेर्नुहोस्, एउटा दुईटा कुरा हुन्छ, म्यानिफेस्टोको आधारमा मत प्राप्त गरिन्छ होइन, प्रचार गरिन्छ, मान्छेसँग मान्छेले चाहिँ गोडा समाउनेदेखि लिएर हरेक किसिमले कन्भिन्स गरेर आएका हुन्छन्। तर अब कुरा के छ भने जनताको हामीले डेमोक्रेटिक कुन रूपमा व्याख्या गर्नुपर्छ भने कि नेतृत्वलाई विश्वास गर्ने कि नगर्ने भन्ने आधारमा र सामान्यतया म्यानिफेस्टोमा जे लेखिएको छ त्यसको आधारमा भोट दिएको हुन्छ। तर के मानिन्छ भने कि जितेर जाने 2/3 बहुमत नहुन सक्छ, सामान्य बहुमत पनि नहुन सक्छ, गिभ एन्ड टेक गर्नुपर्ने, तर हामी नेतृत्वमा चाहिँ विश्वास गर्छौँ र अन्तत नेतृत्व उपरकै विश्वास हो। अब सबैले भोट लिएर आएको छ, तर जब संविधान बनाउने कुरो भयो आफआफ्नो चाहिँ राजनैतिक हैसियत फरक छ, अनि त्यो फरकमा धेरै भोट जसले ल्याएको छ ऊ म्यान्डेटवाला हुन्छ होइन। तपाईँ अङ्कगणित भनेर बदनाम गर्नु होला, त्यो अङ्कगणित होइन, त्यो म्यान्डेट गणित हो। म्यान्डेट गणितलाई डेमोक्रेसीको एउटा लिमिटेसन के हो भने तपाईँ भित्र जेसुकै होला जितेर आएका आधारमा म्यान्डेटलाई डिफाइन गरिन्छ। अब एकापट्टि त्यस्तो छ, अर्कोपट्टि चाहिँ के छ भने अलिकति कम छ। आज हार्यो भनेको सधैँ हारेको होइन नि त। यो त के हो भने एउटा सिस्टम हो जसमा जनता डिसाइडिङ फ्याक्टर हो र हार्नेले जनतालाई भन्छ कि परिणाम स्वीकार छ, तर हामी के भनेदेखि हामीले यो चाहेको होइन, हामीले अर्को खोजेको हो भन्छ। 4 वर्ष फेरि चाहिँ प्रयास गर्दछ।
त्यही त नि, जस्तै नेकपा एमालेलाई जसले मत हाल्यो उसले जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनेछ र आजको शासकीय स्वरूपमा देखिएका सबै प्रकारका अस्थिरता अन्त हुन्छ भनेर हाल्यो होला।
हो हो, गिभ एन्ड टेक गरे। हो
यो माओवादीलाई हाल्नेले प्रत्यक्ष निर्वाचित राष्ट्रपति हुन्छ भनेर हाल्यो होला, या काङ्ग्रेसलाई हाल्नेले वेस्टमिनिस्टर सिस्टम नै रहला भनेर हाल्ला।
हो हो, यसो छ, कार्यक्रमलाई मात्र हालेको होइन, नीतिलाई मात्र हालेको होइन कि हैसियत अनुसार निर्णय गर्ने नेतृत्वलाई पनि हालेको हो। त्यस हुनाले कार्यक्रम लागू गर्न सक्ने परिस्थिति नभएपछि नेतृत्वले गिभ एन्ड टेक गर्छ, होइन?
उनीहरूले त्यो मुद्दामा जुन खालको कम्प्रोमाइज गरे यसमा चाहिँ तपाईँले त्यसो भए अन्यथा खास सोचिरहनु भएको छैन।
मैले अन्यथा सोध्दिनँ। त्यो के हो भने चुनावमा जाँदा आफ्नो मोडेल अनुसार गइन्छ, आफ्नो आस्था अनुसार जाइन्छ, हैसियत डिफाइन भएपछि कम्प्रोमाइज गरिन्छ, होइन?
हजुर। त्यस पछाडि अर्को महत्त्वपूर्ण कुरा भने चाहिँ अहिले जुन माघ 11 गते सरस्वती पूजाको दिन थियो होइन, त्यो दिनबाट जुन प्रकारको संविधान लेखनको कोर्स जुन हिसाबबाट अगाडि बढ्यो यो सही बाटै जाँदैछ।
हो, होइन, यो सही त कुनै हिसाबले पनि सही छैन। मैले दुईटा हिसाबले हेर्दछु। पहिलो कुरो त प्रतिपक्षले चाहिँ मैले जे चाहेको छु त्यो चाहिँ सत्तापक्षले पारित गरिदिनु पर्यो भन्ने त्यस्तो चाहिँ एउटा आग्रह पनि राख्नु हुँदैन, त्यस्तो आस्था विश्वास र दम्भ केही पनि राख्नु हुँदैन। उसले के भन्नुपर्छ भने ठिकै छ, हामी अनुमोदन हुन सकेनौँ जनताबाट, तर तिम्रो कुरोमा हामीलाई कहाँसम्म कति स्पेस छ त्यसका आधारमा हामी कति सहयोग गर्ने त्यो विचार गरौँला। तर असहयोग गर्नु इच्छाको कुरा हो, सहयोग गर्नु पनि इच्छाको कुरा हो। तर वाकआउट गरेर जुन प्रतिपक्षको जिम्मेवारी दिएको छ जनताले, त्यसबाट विचलित भएर हिँड्न त मिल्दैन होला।
तर एउटा दृष्टान्त देखियो नि, त्यो 73 सदस्यीय समिति जो परिकल्पना गरिएको थियो, 49 जना मानिसहरूको नाम घोषणा गरिएको थियो, 24 जनाको लागि खाली राखिएको थियो।
हो
त्यहाँ भएका 3 जना मान्छेहरू समितिको बैठकमा गएर निस्कनु पर्ने र उनीहरूको कुरा नसुनिने अवस्था देखियो राप्रपा नेपालको होइन। यी 24 मान्छे गएको भए नि, किनभने त्यो समितिको कार्यविधिदेखि लिएर त्यसले गर्ने काम त सामान्य बहुमतले पारित हुन्थ्यो, त्यही छ।
हो हो, होइन, तपाईँले भनेको सही हो। यहाँ के भयो भने यहाँ एउटा डिलेमामा डेमोक्रेट भन्छ नि जसलाई, प्रजातन्त्रवादी, अर्थात् जनताले डिसिजन दिएपछि त्यसमा आफ्नो टाउको निहुराइदिन्छु, त्यही होइन त? त्यो चाहिँ कमै मान्छेमा देखिन्छ। जस्तै एउटा जुन अहिलेको सत्तापक्ष भनौँ या अहिलेको चाहिँ कोलिसन पार्टनरहरू, उनीहरूले के सोचे भने कि माओवादीलाई हामीले यो पक्षको एजेन्डालाई अगाडि सार्यौँ, प्रश्नावलीमा इन्क्लुड गऱ्यौँ भने माओवादी धेरै टाढिन्छ। उनीहरूले पनि कम्प्रोमाइज गरेको छ, त्यो बुझिदिनु पर्यो, होइन? तर हरेक पार्टीलाई आफ्नो प्रश्नावलीमा आफ्नो सहभागिताको अधिकार छ, त्यो त हरेक डेमोक्रेटले अब एउटा के चाहिँ एस्योर गर्नुपर्छ भने ठिकै छ, आज तपाईँले केही राजनैतिक कारणले दिन सक्नुहुन्न, त्यो कुरोलाई रिकग्नाइज गर्न सक्नुहुन्न भने तपाईँ यो संविधान निर्माणको विकास एउटा जुन क्रम छ त्यो क्रममा एउटा पोइन्ट आउनेछ जब तपाईँको एजेन्डा हामी छलफलमा ल्याउनेछौँ, तपाईँको एजेन्डामा भोट हुनेछ, हामीले तपाईँलाई पर्याप्त समय दिनेछौँ र राजनैतिक हैसियत हाम्रो फरक फरक भए पनि वैधानिक हैसियतमा कमी छैन भन्ने कुरोको हामी ग्यारेन्टी गर्छौँ भनेर त सत्तापक्षले भन्नुपर्छ। हेर्नु
त्यही त, त्यहीँनिर ती 24 मान्छे आएनन्, तिनको विषयमा कुरा नगरौँ, उनीहरू आउनु पर्थ्यो र पर्दैन थियो अर्को पाटो होला, तर उनीहरू आएको भए उनीहरूको कुरा सुनिँदो रहन्छ भन्ने कुरा त अहिले देखियो
हो, होइन, उनीहरू आएको भए उनीहरूको वैकल्पिक प्रस्ताव के छ नेपाली जनतालाई, त्यो चाहिँ प्रष्ट हुने थियो। यहाँ
होइन। त्यो कसरी प्रश्न हुन्थ्यो र डाक्टर साहब? किनभने राप्रपा नेपालका सभासदले भनेको कुरा त केही थिएन होइन। आजको दिनमा हिजो पहिलो संविधान सभाले गरेका कुराहरू सबैलाई मान्ने हो भने, हामीले सबैलाई अपनत्व लिएको हो भने पनि तपाईँहरूले गरेका कुरा मिल्दैन। दोस्रो संविधान सभालाई सम्पूर्ण सार्वभौम भन्ने हो भने पनि तपाईँहरूले गरेका कुरा मिल्दैन। त्यसो हुँदाखेरिमा कम्तीमा पनि हामीले राखेका मागहरूलाई जनतासँग टेस्ट हुन देऊ, हाम्रा विषयहरूलाई काहीँ न काहीँ जनता कहाँ जाने ठाउँ देऊ र प्रक्रियाबाट टुङ्गेको कुरा, विधिबाट टुङ्गेको कुरा हामी मान्छौँ। उहाँहरूले गलत भन्नुभएको थियो र
होइन, थिएन, त्यो त गलत थिएन, गलत थिएन, तर त्यसलाई किन स्पेस दिएन भने मलाई लाग्छ त्यसमा एउटा सद्विश्वास या त्यो प्रक्रियाप्रति फेथ नभएर होइन कि त्यो के हो भने हामीसँग ठुलो एउटा प्रतिपक्ष छ, जुन प्रतिपक्षलाई पनि चाहिँ हामी एउटा यो संविधान सभाको प्रक्रियामा विश्वास पैदा गराउनु छ भन्ने आधारमा नगरेको हो।
तर स्पेस दिइएन त्यसलाई।
नभए तपाईँ डेमोक्रेटिक अधिकारको कुरा गर्नुहुन्छ भने तपाईँ हरेक यो संसदीय प्रक्रिया भनेको पार्टीको हैसियत त छ नि, मैले भने एउटा वैधानिक हुन्छ।
ए यस्तो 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 डाक्टर साहब, जस्तै गणतन्त्रको विषयमा पनि प्रश्नावलीमा काहीँ कुरा समावेश गरिदिएको भए या धर्मनिरपेक्षताको विषयमा पनि काहीँ कुरा समावेश गरिदिएको भए त्यहाँ समावेश नभएका र चर्को आन्दोलनमा जान लागेका विपक्षीहरूलाई काङ्ग्रेस एमालेलाई जो 46 सालतिर फर्किन लागे, 47 के संविधान बिउताउन लागे भन्ने आरोप उनीहरूले लगाइरहेको थिए, उनीहरूलाई बल मिल्थ्यो।
हो, बल एकदमै मिल्थ्यो, एकदमै। त्यसैले त मैले भने ठिकै छ, त्यो कुरो त राप्रपा नेपालले पनि बुझेको छ नि, तर विश्वासको सम्बन्ध कायम गर्न सकिने आधारहरू हुन्थ्यो कि ठिकै छ, प्रश्नावलीको स्टेपमा हामी केही कुरालाई कम्प्रोमाइज गऱ्यौँ, अर्को पक्षलाई चाहिँ बोर्डमा ल्यायौँ, तर यो कुरो पनि हामी एउटा प्रक्रियामा चाहिँ जान दिन्छौँ भन्नु पर्थ्यो। तपाईँ के छ भने एउटा कुरा हामीले मान्नु पर्दछ कि हामी एउटा उदार राजनीतिक व्यवस्थामा छौँ र जनता यदि चाहिँ डिसिजन मेकर हो भने प्रश्नावली आउँदाखेरि हरेक प्रश्नहरू आउनु पर्यो। र के छ भने यो अन्तरिम संविधानले पनि संविधान सभाको एउटा जुन क्षमता छ त्यसलाई डिफाइन गर्न सक्दैन, प्रक्रिया डिफाइन गर्न सक्दछ। हेर्नुहोस्, संविधान कसरी पारित गर्ने भन्ने बारेमा अन्तरिम संविधानका जुन चाहिँ शर्तहरू छन् त्यसको अक्षरशः पालना हुनुपर्दछ। तर त्यसबाहेकका कुरामा त कुनै पनि लिमिटेसन छैन नि। संविधान सभाले आजको म्यान्डेट अनुसार, आजको उसको जुन वैधानिक क्षमता अनुसार कसैको कुनै पनि किसिमको चाहिँ पूर्वाग्रह आग्रह नराखिकन निर्णय गर्न सक्दछ। ऊ सार्वभौम संस्था हो, नेपालको संविधानले त्यही नै भन्दछ। र त्यति भनिरहेको परिस्थितिमा एउटा पार्टीले म कुनामा बसेर आफ्नो कुरा राख्छु, भोट त तिमीहरूकै धेरै छ, राजनीति तिमीहरू नै धेरै गर, तर कुनामा बसेर मेरो कुरो राख्छु भन्दाखेरि छाती फुट्नुपर्ने त केही पनि देखिँदैन।
तपाईँले एउटा चिच्याहट सुन्नुभयो नि कमल थापाको, होइन? सभामुख महोदय, हामीलाई तपाईँहरूले भन्ने शब्द भनेको प्रतिक्रियावादी हो, हामीलाई तपाईँहरूले भन्ने शब्द भनेको हिजोको पुरानो शक्ति हो, होइन? अब ती शब्दमा नजाउँ, तथापि आज म बडो लाचार छु तपाईँहरूको अगाडि, म प्रजातन्त्रको भिख मागिरहेको छु। हिजो 62-63को आन्दोलन अन्तिम दिनमा चल्दाखेरिमा जसले गृहमन्त्रीका रूपमा त्यो आन्दोलन दबाउनका लागि निर्देशन दिइरहेको थियो, त्यो मान्छे आज प्रजातन्त्रको भिख आफूलाई प्रजातन्त्रका मसिया भन्नेहरूसँग मागिरहेछ।
एउटा कुरा त त्यही हो, एउटा उदारवादी शासन व्यवस्था जसले प्रजातन्त्रमा विश्वास गर्दछ उसले प्रक्रियाको अधिकार त ग्यारेन्टी गर्नुपर्छ। हेर्नुहोस्, अब यसमा के हो भनेदेखि मैले भने कतिसम्म राजनैतिक रूपमा एकोमोडेसन गर्नुपर्ने कुरा हुन सक्दछ भने कि हामी एउटा शान्ति प्रक्रियामा पनि छौँ, एउटा पक्ष छ जसले चाहिँ यत्रो ठुलो लगानी गरेर चाहिँ जनयुद्ध गरेर यो पोइन्टसम्म आएको छ, उसलाई पनि हामीले चाहिँ यो एकोमोडेट गर्नुपर्छ, तपाईँलाई पनि गर्छौँ। तर let's have this के भनेदेखि एमालेलाई के अरे ए माओवादीलाई पहिलो हामी उद्यौँ, त्यसपछि त्यो प्रक्रियामा पनि हामी जान्छौँ भन्न सकिन्छ नि त। त्यो यदि भनेन भने त प्रजातन्त्र बदनामै हुन्छ।
त्यो सहिष्णुता काङ्ग्रेस एमाले अहिले देखाउन नसकेको नि डाक्टर साहब,
मलाई लाग्छ काङ्ग्रेस एमाले पुरा सहिष्णुता देखाउँछ। कुरा के छ भने यो अहिलेको
कहाँ देखाए तपाईँ? अब त घटनाले दृष्टान्तले नै उहाँहरू ए माओवादी मधेसी मोर्चासहितको 18 दललाई त बाहिर राखि नै रहनु भएको थियो, अब राप्रपा नेपाललाई पनि त्यतै धकेलिदिनु भयो। उहाँहरू त अब पेलेरै जान खोज्या हो कि साँच्चै अङ्कगणितमै उहाँहरूको, अहिले तपाईँले भने यो अङ्कगणित होइन, यो मतगणित हो, होइन, म्यान्डेट गणित हो भन्नुभएको थियो।
यो म्यान्डेट गणित हो भन्छ।
अब यो म्यान्डेट म्याथमेटिक्समै उहाँहरू जानका लागि तुल्या हो कि जस्तो देखिन्छ नि।
यस्तो छ। अब अहिलेको परिस्थिति के छ भने एउटा कुरो त हामी एउटा एक्सट्रिमिजम कि हामी जुन कुरो स्वतः डिफाइन भइसकेको छ, जनताले यो देशको 3 करोड जनतामध्ये एउटा 60% जनताले चाहिँ भोट हालेका छन्, हो कि होइन? अहिलेको संविधान सभाका लागि उनीहरूले एउटा फैसला दिएका छन्। अब त्यसमा हामी कटाक्ष गर्दैछौँ, प्रतिरोध गर्दैछौँ, ठिकै छ, त्यो पनि राजनीतिको एउटा त्यो पनि एक किसिमको प्रक्रिया हो। तर यति मात्र मान्नु पर्यो कि जसले एउटा अहिलेको प्रक्रियाबाट आफ्नो हक अधिकार, आफ्नो म्यानिफेस्टोको लागि स्पेस सुरक्षित गर्न चाहन्छ, उसले बुझ्नु पर्दछ कि 2/3 बहुमत कोसँग छ भनेर प्रभावित गर्न सकिन्छ नि, होइन? एउटा सामान्य किसिमको राजनीति के हुन्छ भने हामी गिभ एन्ड टेक गर्छौँ, गिभ एन्ड टेक हुन सकेन भने प्रतिरोध गर्छौँ, प्रतिरोध हुन सकेन भने सडक आन्दोलन पनि गर्छौँ। तर अब कुनै न कुनै पोइन्टमा प्रक्रियाले परिणाम दिन पाइन्छ र के हो भने म्यान्डेट त उसैसँग छ। हेर्नुहोस्, जनतालाई के भन्न सक्नुहुन्छ भने
तपाईँसँग जनताबाट निर्वाचित या जनताबाट स्वीकृत तपाईँसँग म्यान्डेट छैन भने तपाईँले आफ्ना एजेन्डा स्थापित गर्नका लागि मिल्किङ गर्न सक्नुहुन्छ होइन?
होइन, मिल्किङ भन्दा अलिकति म अलि सकारात्मक नै भन्छु। कुन अर्थमा भन्छु भने ठिकै छ, के भन्न सकिन्छ भने कि हामी यो प्रक्रियामा चाहिँ अहिले काङ्ग्रेस एमाले आफूलाई ओभर एउटा चाहिँ एक्सपोजर गरिरहेको छ, हिजोको एजेन्डालाई छोडेर हिँडिरहेको छ। हामी यसमा एकदमै कटिबद्ध छौँ। अहिले हामी चाहिँ उपस्थित हुन्छौँ के का लागि भने यसलाई समर्थन गर्न भन्दा पनि हाम्रो चार्टर बेग्लै छ, हामी फेरि चुनावमा जान्छौँ, त्यस बेला जनतालाई कन्भिन्स गरौँला, फर्केर आउँला।
मैदानमा उपस्थिति देखाउन पनि तपाईँले मैदान छोड्न भएन नि होइन?
हो नि त। अब यस्तो हुन्छ, तपाईँ अहिलेको मैदान छोडाइ दुईटामा पोलिटिक्स हुन्छ कि एउटा हामी प्रजातान्त्रिक पोलिटिक्स हुन्छ जसमा चाहिँ कि ठुला ठुला पार्टीहरूले चाहिँ अब हारेका अवस्थामा के भन्छन् भने हामीलाई प्रक्रियामा प्रश्न होइन, हामी के हो भने यो जनतालाई चाहिँ राम्रोसँग संसूचित गर्न सकेनौँ, एडुकेट गर्न सकेनौँ, हामी फेरि जानेछौँ भनेर, होइन?
त्यो त संस्कारगत कुरा भयो।
हो, संस्कारको कुरो हो। तर अब प्रजातन्त्रमा ठुलो कुरो चाहिँदैन हेर्नु, तर सानो संस्कार चाहिँ चाहिन्छ। यो एउटा नमुना मात्र हो। त अहिले गरेको भए के हुन्थ्यो भने आम मान्छेलाई लाग्दथ्यो हो त नि त, अब यत्रो क्रान्ति भएको छ, 15-16 हजार मान्छे मासिए, एउटा एजेन्डा सेट गर्न खोजेको छ, हार्यो। अब पार्टीले बुझ्नु पर्यो किन हार्यो, मूल्याङ्कन गर्नु पर्यो। जनता चाहिँ यो लाचार हुन्, यिनको भोटको मूल्य छैन भन्नुभयो भने अर्को चुनावमा त अब you will be further cut down है।
हजुर। अर्को चाहिँ डाक्टर साहब, अहिले तपाईँलाई लागिरहेको है, तपाईँको अन्तर्मनको कुरा यो चाहिँ भनिदिनुहोस् कि यो प्रश्नावली समिति र त्यस अन्तर्गत बनाएको जुन उपसमिति छ नि, त्यसले साँच्चै नै यो 11 दिनमा काम गर्न नभ्याएको होला कि सहमति बन्छ होला भनेर यसले डिले गरिरह होला?
होइन, यो मलाई लाग्छ यो डिले गरेकै हो। यो के छ भने हामीसँग तीनवटा विषयहरू छन् मोटामोटी। त्यो तीनवटा विषयमा 10-10वटा क्वेसन भयो भने 30-35वटा क्वेसनले अहिलेको प्रक्रिया पुरा हुन्छ। तर यो एउटा सोचाइ के हो भने कि यो प्रतिपक्षलाई हामीले यो संविधान सभामा ल्याउनुपर्छ। तर अब जति जति यो चिप्लो माछा जस्तो जति जति सत्तापक्ष समाउन खोज्छ, अब फुत्केर गयो भने कहिले न कहिले यो जनताको पनि त कहीँ न कहीँ केही अधिकार होला। उनीहरू लाचार भएर मात्र ताली बजाएर बस्नुपर्ने, भोट हालेर बस्नुपर्ने, निर्णय नदिने सरकार बनाउनु पर्ने, होइन, आफ्नो क्षमता देखाउन नसक्ने नेतृत्व पठाउनु पर्ने, त्यति लाचार बनाउनु भएन। अनि के हुन्छ भने यो प्रक्रियालाई जति तपाईँ बदनाम गर्नुहुन्छ त्यति नेपालमा एउटा गैर प्रजातान्त्रिक शक्तिहरू मौलाउने अवसर पाउँदछ। यो
एउटा कुरा बाहिर आयो क्या यो बिचमा, काङ्ग्रेसका पनि एक तहका र तबकाका नेताहरू, एमालेका पनि एउटा तहका र तबकाका नेताहरूले यो संविधान सभाको प्रक्रियालाई पनि अघि बढाउँदै गरे जस्तो गर्ने र सहमतिका लागि अनौपचारिक वार्ता प्रक्रियाहरू अगाडि बढाउने र एकाएक त्यहाँबाट चमत्कारिक रूपमा सहमति भएको अवस्था देखाएर त्यही प्रक्रियालाई अगाडि बढाउने भन्ने प्रकारको उहाँहरूबाट जुन प्रयास भएको कुरा तपाईँले सुन्नुभएको छ, मैले सुनेको छु, आम दर्शकले सुन्नुभएको छ, त्यसलाई त सकारात्मक रूपमा लिन पर्यो।
अब एउटा यसो हो नि, एफर्टहरू जहाँबाट हुन्छ जति हुन्छ त्यसलाई सकारात्मक लिनु पर्यो। तर मेरो मान्यता के छ भने जस्तो सरकार भनेको यो 2/3 मान्यता प्राप्त हामीसँग म्यान्डेट छ भनेर गजक्क पर्नुपर्ने त्यो जिम्मेवारी होइन नि त। त्यो 2/3 म्यान्डेट हुनेले म्यान्डेटसँग म्याग्नेनिमिटी पनि चाहिन्छ, अलिकति सद्भाव पनि देखाउनु पर्यो, होइन, अलिकति नरम पनि हुनु पर्यो, विकल्पहरू पनि टेबलमा सार्नु पर्यो। ठिकै छ, तिमीलाई यो चाहिँ मन परेन, तिमीले यसमा चाहिँ गर्न सकेनौ, हामीसँग प्लान बी छ, प्लान सी छ, इभन प्लान डी पनि छ, हो हो।
विभिन्न विकल्पहरू राखिदिएर तिमी यो नभई यो मान्छौ त।
र हामी फेस सेभिङको पर्याप्त अवसर दिन्छौँ। विकल्प हामी म्यान्डेट छोड्न सक्दैनौँ, जनताको त बदनामी हुन्छ, होइन, म्यान्डेटको बदनामी हुन्छ। तर हामी तिम्रा लागि सहज प्रक्रिया, सहज एउटा आउटकम के हुन सक्छ त्यसलाई हामी ठाउँ दिनलाई प्रयास गर्छौँ भनेर त्यो रूपमा चाहिँ आउनु पर्यो।
अहिले अर्को पनि भनिएको छ, यसै त माघ 8 गयो होइन, नैतिक बन्धनका हिसाबले भन्ने हो भने त राजनीतिक दलका नेताहरू र सभासदका आँखाबाट हेर्ने हो भने त संविधान सभाको आयु त सकियो नि।
अब राजनैतिक रूपमा हारेको बाचा फेरि हारियो। तपाईँको के छ भने माघ 8 किन भनिएको थियो भने एउटा प्रेसरका आधारमा भनिएको थियो। आज त्यो प्रेसरले एउटा थाम्न नसकेर फेरि चाहिँ लज्जित हुनुपर्ने अवस्था आयो। तर यो को हार्यो भनेर हामीले हेरिराख्नु जरुरी छैन। हेर्नुहोस्, अहिलेका पोलिटिकल हो जितेका कोही पनि छैनन्, त्यस हुनाले त्यो चाहिँ लज्जित हुन सक्ने अवस्था हो कि।
किनभने जितेका कोही छैनन् त्यहाँ। हजुर, अब मैले अन्तमा तपाईँलाई सोध्न चाहेको चाहिँ एउटा तर्क अहिले जबरजस्त बाहिर निकाल्न खोजिएको छ क्या, यसै माघ 8 गइसक्यो, अब हतार गर्नुको कुनै कारण छैन, 3 वर्ष जनताले निर्वाचित गरिदिएर दिएको समय बाँकी छ, अब कोही समय सीमा दिन तयार छैन, किनभने हार्दा हार्दाको थकानको श्रृङ्खलामा छ ऊ।
हो,
त्यही कारणले गर्दा 3 वर्षभित्रमै संविधान जारी गर्ने हो भने यो प्रक्रियालाई पनि हतारले अगाडि बढाउनु पर्ने, आन्दोलनमा जाने पनि हतारले आन्दोलनमा गएर ठोकिहाल्नु पर्ने, के छ र
मलाई लाग्छ यो आन्दोलन भनेको तपाईँको के हो भने यो आन्दोलनले कम अरूलाई के के गर्छ थाहा छैन, आन्दोलनकारीलाई चाहिँ कुनै न्याय गर्न सक्दैन। हेर्नुहोस्, न्याय भनेको त्यही मैले फाइदाको अर्थमै भनेको हो, त्यो गर्न सक्दैन।
न्याय कि फाइदा?
किनभने एक वर्ष भयो भर्खर तपाईँको चाहिँ निर्वाचन भएको, तपाईँ परिणाम दिने बेलामा आन्दोलन गर्नुहुन्छ, यो जनताको केही इज्जत छैन। अब हामी एउटा संविधानको विद्यार्थीको हिसाबले हामीले त प्राविधिक रूपमा सोच्दछौँ, तर संविधान निर्माण भनेको राजनीतिक कुरा हो, बेसिकल्ली राजनीतिक नै हो। र यो राजनीतिक प्रक्रियामा यति चाहिँ अपच देखिने गरी यदि पब्लिक पोस्चरिङ गर्नुहुन्छ भने राजनीतिमा कसरी थाम्न सक्नुहुन्छ, आफूलाई हैसियत कसरी प्रमाणित गर्नुहुन्छ, यो प्रक्रियामा जानै हुँदैन। मलाई लाग्छ जित हारको कुरो भन्दा पनि अहिलेको सबैभन्दा ठुलो एउटा आवश्यकता के हो भने जसलाई अहिलेको प्रक्रियाप्रति चाहिँ एउटा क्रिटिकल एउटा पोजिसनिङ गरिरहेको छ उसले हाउसभित्र जानु पर्यो। ती 601 जनाको सम्मान तब मात्र हुन्छ जब हाउसमा प्रक्रिया सुरु हुन्छ, हरेकले आफ्नो कुरो भन्न पाउँदछ। र हाउसको प्रक्रिया र सडकको प्रक्रियामा के फरक छ भने सडकमा त तपाईँ जो सुकैले पनि चाहिँ ठुलो ताण्डव मचाउन सक्छ, हाउसमा चाहिँ क्षमता चाहिन्छ, हाउसमा म्यान्डेट हुन्छ होइन।
कुर्ची उचाल्ने क्षमता चाहिँदो रहेछ, अलिक बलियो चाहिँदो रहेछ।
हाउसमा तपाईँलाई बोल्ने समय दिँदा पनि तपाईँको पार्टीको हैसियत देखिन्छ र त्यो भोट दिने जनताको पनि हैसियत त्यसबाट प्रमाणित हुन्छ। त त्यो नभइरहेको परिस्थितिले कसैलाई फाइदा गर्दैन। यो के हुन्छ भने
छोटकरीमा तिमी झगडा गर, तिमी काने खुसी गर, खुसामदी गर, या तिमी एजेन्डामा गलफत्ती गर, तर गर्ने ठाउँ त्यही हो।
गर्ने ठाउँ हाउस नै हो, त्यसैलाई बनाउनुपर्छ। तर त्यो बनाउँदाखेरि मलाई लाग्छ अब यो माघ 8 भनेर कुनै व्यूह रचना गर्ने भन्दा पनि हामी एउटा के भनेदेखि रिजनेबल एउटा मुनासिब समय लगाउँ, तर प्रक्रिया यस्तो होस् कि विरोध गर्नेका लागि पनि ठाउँ होस्, कुर्सी नै भाँच्नु नपरोस्। तर त्यो प्रक्रियाले हरेकलाई जनताको अगाडि, यो प्रजातान्त्रिक प्रक्रिया भनेको के हो भने हामी भोट भइरहेको हुन्छ, त्यो भोट होइन, हेर्नुहोस्, त्यो सुशिक्षाको एउटा तरिका हो। कसले जित्दैछ कसले हार्दैछ, छलफल के भएको थियो, इस्यु के थियो भनेर जनतालाई सँगसँगै तपाईँ एडुकेट गर्नुहुन्छ। जनतालाई किन एडुकेट गर्नुहुन्छ भने अहिलेको म्यान्डेट त काङ्ग्रेस र एमाले लग्यो, प्रतिपक्ष चाहिँ अहिले माओवादीले लग्यो, मधेसवादीले लग्यो, तर भोलिका लागि अहिले पूर्वाधार तयार हुँदैछ, मञ्चन भइरहेको छ, जनता सुशिक्षित गरिँदैछ र निरन्तर घर दैलो चारिँदैछ। के का लागि भने यो गर्नेले राम्रो गरेको छैन, प्रतिरोध गर्नेले पनि गरेको छैन भनेर त एउटा पोइन्टमा तपाईँ पुग्नुहुन्छ जहाँ यो कुरोलाई सच्याउन सक्नुहुन्छ। त्यसैले त प्रजातन्त्रको चाहिँ अब एउटा सिर्जना गरियो, नभए प्रजातन्त्र किन चाहिँदैन? प्रजातन्त्र यति हो, जित हारलाई हामी म्यान्डेट अनुसार कबुल गरौँ। भोलि अर्को दिन आउँछ, अर्को के छ भने सूर्य त्यही होला, उज्यालो नयाँ हुन्छ, हामी आफ्नो क्षमता आफ्नो अनुहार फेरि देखाउँ, फेरि फर्केर आउँ अनि आफ्नो औकात अनुसार फेरि निर्णय गरौँ। संविधान त्यति फ्लेक्जिबल भयो भने संविधान आउन पनि सजिलो हुन्छ र त्यसलाई संशोधन गर्न पनि सजिलो हुन्छ। यो 100 वर्ष, 200 वर्ष, 400 वर्षका लागि संविधान बन्दैन।
हजुर, हस् डाक्टर साहब, असाध्यै महत्त्वपूर्ण समय र कुराकानी दुवैको लागि धन्यवाद।
हेर्नुहोस्। हस्, धन्यवाद।
डाक्टर विपिन अधिकारी आज हामीसँग हुनुहुन्थ्यो, संविधानविद हुनुहुन्छ। पक्कै पनि हरेक दिन बिहान सूर्य पूर्व दिशाबाट देखा पर्छ र पश्चिमबाट हामीबाट बिलाएर जान्छ। यो सत्यलाई हामीले स्वीकार गर्यौँ भने एकै दिन समाप्त हुँदैन, अर्को दिन फेरि आउँछ र आजको कमजोरी स्वीकार गरेर सुधार गर्दा भोलिका लागि बाटो खुल्छ, तर एउटा कमजोरी लुकाउनका लागि दोस्रो कमजोरी गर्दा त्यसले कहिल्यै पनि सकारात्मक मोडतर्फ लैजाँदैन। यही प्रसङ्गसँगै संविधान कहिलेको आजको श्रृङ्खला यहीँ सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोला एभेन्युज टेलिभिजन। नमस्कार।